अब सरकारबाट कुनै सहयोग अहिलेसम्म मिलेको पनि छैन होइन।
हजुर।
अब तपाईँहरू जस्तो यहाँ यति सहयोग गर्नु नै मेरो लागि ठुलो कुरो हो।
ड्याम्मै पेलेर लगेको।
ए अनि बेहोस हुनुभयो?
हजुर।
ए होइन, खुट्टा एकदमै ड्यामेज भएको देखिन्छ। अहिले चाहिँ उहाँ एकदम उपचार है, हामीले सानो सहयोग लिएर आयौँ होइन। अब यस्तै सहयोगहरू फेरि पनि आएछ भने तपाईँमा फेरि म जोडिन्छु। ल अहिले चाहिँ तपाईँलाई यति नै। ल हस् त है।
हामी पीडित भनेको चाहिँ यति परिवार, हामी पीडित परिवार यति छौँ।
ल नमस्ते सबैजनालाई है। ल अहिले चाहिँ हामी यो सूर्योदय नगरपालिका हुन्छ एकैछिन ल। अहिले चाहिँ म सूर्योदय नगरपालिका वडा नम्बर 3 होइन त जिलमा आइपुगेको छु।
3 हो जिरो।
यहाँ पनि अस्तिको 18 गते बेलुका रातिको जुन पहिरो आएकोले गर्दाखेरि चाहिँ यहाँ एकदमै क्षति भएको छ भन्ने कुरा सुनिसकेपछि यहाँ आएको छौँ हामी है। यहाँ चाहिँ अब यो हेर्दाखेरि चाहिँ अब पिलरहरू सबै बारीतिर छ होइन। यहाँनिर यो अहिले देखिँदै गरेको यो जुन खम्बा छ, यो खम्बामा चाहिँ किचन थियो अरे साथीहरू। ल हेर्नुहोस् त, यहाँनिर यो खम्बा भएको ठाउँमा एकदमै चाहिँ यहाँ राम्रो किचन थियो।
किचन थियो यहाँनिर, किचन थियो,
यो किचनको अहिले नाम निशाना छैन होइन, पिलर त्यतातिर
नाम निशान छैन।
ढलिरहेछ। अब यतातिर चाहिँ यतापट्टिको किचन गइरहेछ तपाईँको पनि होइन?
मेरो पनि गइरहेछ।
हजुर, तपाईँको नाम?
टेकबिर राई हो।
ए टेकबिर राई। कति बजी यो आएको हो भन्नुहोस् त, यो के अरे पहिरो?
4 बजी राति चाहिँ आएको, बिहानको 4 बजी।
हो बिहान है। ल ठ्याक्क अब यो
अनि यस्तोमा हामी महापीडितमा छौँ हामी।
यो जहाँनिर चाहिँ यो किचन थियो होइन, यो किचन चाहिँ तपाईँको होइन त?
यो किचन सबैको
हजुर नमस्कार, म चुनबिर राई।
ल नमस्ते, तपाईँको नाम? चुनबिर राई।
खासमा चाहिँ अझ नागरिकता चाहिँ मेरो चुनबिर राई, तर चुनबिर राई भन्दा चाहिँ सबैले चिन्छ।
ए हजुर हजुर हजुर। भन्नुहोस् न के गर्दै हुनुहुन्थ्यो तपाईँ यो पहिरो आउँदा
पहिरो आउँदा चाहिँ म त्यो घरको पेटीमा यो खालको भेल बगिरहेको थियो, अनि के काट्न सकिन्छ कि भनेर निस्कन साथ
भनेर?
निस्केको
माथिबाट आएर चाहिँ
ए यस्तो यो पहिरोहरू आउँछ भन्ने त तपाईँलाई शङ्का थिएन?
थिएन, त्यो
थिएन त, त्यस्तो
थिएन है?
खासै जाने ठाउँ पनि
चाहिँ केही
अनि यहाँ को को कतिजनाले चाहिँ तपाईँ भल काट्दै हुनुहुन्थ्यो?
थिएन, काट्न पाइएन।
ए पाइएन।
निस्कन बित्तिकै एक खालको पहिरोले पर्खेको जस्तो नि
निस्किने बित्तिकै बढाइहाल्यो।
ए भनेको तपाईँ यहाँ आइपुग्नु भयो अनि तपाईँलाई चाहिँ के गर्यो र केले लाग्यो कि अथवा के के भयो?
कतिखेर आउँछ अनि बगाउन। हजुर निस्किने बित्तिकै मलाई चाहिँ त्यो माथिबाट बज्रेर हिलोले चाहिँ यस्तो हानेको होइन, त्यो हिलोको छालले चाहिँ स्वतः फ्यालेको
ड्याम्मै हान्यो।
छालले बगाएको रहेछ,
ए छालले फक्के पकाएर।
मलाई फ्याल्यो।
ए तपाईँ अनि के यतातिर उछिटिनु भयो?
म यहाँ मेरो त्यो आँगन छ किचनको ठाउँ, त्यहाँ खसेँ।
अनि अर्को को त अनि खुट्टा पनि भाँच्यो भन्दै हुनुहुन्थ्यो।
अनि मेरो श्रीमती चाहिँ यो साइडमा आइपुगेको थियो क्या।
ए
यहाँ आउनु
हजुर
तपाईँको श्रीमती पनि आउनु भएको थियो?
भएको रहेछ। हाम्रो बुहारी छन्
हजुर, ऊ चाहिँ खुट्टै हजुर।
उहाँको चाहिँ के के भयो? खुट्टै भाँचियो। अहिले अनि कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले अलिक सामान्य ठिक हुँदै जाँदैछ, सुधार हुँदैछ।
ए उपचार गर्नु अनि त्यतिखेर तत्काल लानुभयो कि के गर्नुभयो
उपचार तत्कालीन अब सबै छरछिमेकी हेरियौँ है, अनि
तत्काल। यो बाटो नभएर कस्तो बिजोग भयौँ त्यो बेला।
है?
स्ट्रेचर लिएर माथि तिन खुट्टै लगभग आधा घन्टाको बाटो होइन बोकेर।
भनेपछि त तपाईँहरूको त हात खुट्टा कामे अब के के भयो नि होइन, यहाँबाट अब के के भयो भयो।
त्यहाँबाट त
किचनको जुन पिलरहरू हो, यो पिलरहरू चाहिँ यतातिर छरिएको देखिन्छ साथीहरू। यो चाहिँ धेरै तल आएको छ होइन। ल यो घरलाई पनि क्षति पुऱ्याएको छ क्या, यहाँ यो यसलाई पनि माथिबाट आएर चाहिँ हिर्काएको देखिन्छ अनि यहाँ चुकाइदिएको छ हेर्नुहोस् त। ए ल हेर्नुहोस् है त, यो सबै यो जुन जिलमा हामी आइपुगेको छौँ चुनबिर राई सरको घरमा, अनि यो त्यहाँको दृश्य हो।
नमस्कार हजुर, मनु राई हो मेरो।
हजुरको नाम? मनु राई है। तपाईँको प्युरिफायर एजेन्सी है।
एनके प्युरिफायरको एजेन्सी हो। हजुर हजुर हजुर, छिमेकी।
तपाईँ त यहाँको छिमेकी पनि, तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ छिमेकीको नाताले?
म त त्यो दिन त ससुराली थिएँ, उता पाँचथरमा थिएँ।
ए ससुराली जानुभएको थियो, त्यतातिर चाहिँ केही क्षति भएको थिएन?
पाँचथरमा ससुरालीमा धेरै क्षति भयो।
ए तपाईँको पनि त यहाँ नजिकै हो।
नमस्कार। अब मेरो छिमेकी भाइ हो, एउटै गाउँ हो।
ए हजुर हजुर हजुर। यहाँ कतिखेर थाहा पाउनुभयो तपाईँले?
हामीले त अलिक ढिलो ढिलै पो थाहा पायौँ त,
ए है,
ढिलो भन्दा पनि 10 बजी चाहिँ चाल
9-10 बजीतिर चाहिँ थाहा पाएको थियौँ।
ए थाहा पाइसक्यो।
नमस्ते, मेरो चाहिँ यही माथितिर हो, नजिकै पर्छ।
तपाईँको घर? ए नाम पनि भन्नुहोस् त।
हजुर, म चाहिँ साजन राई।
ए भनेको यहाँ यो कतिखेर थाहा पाउनु भयो र कतिखेर तपाईँ आउनुभयो?
थाहा चाहिँ बिहान त्यस्तै 6 बजीतिर पाइयो। यहाँबाट साथीहरूले कल चाहिँ धेरैपल्ट गर्नुभएछ होइन, ट्राई मेसेजहरू आइरहेको थियो।
ए हजुर,
अनि के भयो भनेर मैले ब्याक कल गर्दाखेरि यस्तो यस्तो भयो भनेपछि ऊबाट साथीहरू बटुल्दै आइयो।
ए हजुर
अनि फेरि काकी पनि घाइते हुनुहुन्थ्यो, काकी घाइते भएको हिसाबले हामीले स्ट्रेचरहरू बाँसकै बनाएर हजुर, अनि त्यति नै खेर उद्धार गरेर लगियो, बोकेर 3 फुटसम्म लग्यौँ।
हजुर हजुर। ए ए कुदेर आउनुभयो फेरि? ए ए हजुर हजुर। तपाईँ यो पहिरो लड्दा के गर्दै हुनुहुन्थ्यो र कसरी थाहा पाउनुभयो?
म चाहिँ भनेको मध्य निन्द्रा पहिला गाराङ गरौँ चट्याङ हान्दै थियो, त्यसै गर्दाखेरि बसेँ।
हजुर।
बस्दाखेरि महानिन्द्रामा चाहिँ परेको थिएछु। यत्रो यो थुप्रिँदाखेरि पनि मलाई थाहा नहुनुको अर्थ के हो क्या हो, मलाई पनि अत्तो पत्तो भएन।
ल त्यस्तै गरेर हामीले पनि अब यो जुन घटना सुनिसके पश्चात अनि एनके प्युरिफायर अफिसबाट चाहिँ मेरो कुमार लामा भ्लगमा सम्पर्क गर्नुभएको थियो र उहाँ बाट चाहिँ थोरै यहाँ चाहिँ अब सदस्य पनि हुनुहुँदो रहेछ अनि एजेन्सी पनि उहाँ सर हुनुहुँदो रहेछ, यहाँ नजिकै ए यहाँ सर चाहिँ एजेन्सी पनि हुनुहुँदो रहेछ। अनि त्यो भइसके पश्चात चाहिँ प्युरिफायर एनके प्युरिफायरबाट चाहिँ केही राहत त्यहाँ हामीले दिनुपर्छ भन्ने हिसाबले म कुमार लामा ब्लग्ससँग हाम्रो कर्मचारी आउनु भएको छ होइन, विराज तामाङ।
ल नमस्ते, मेरो नाम चाहिँ विराज तामाङ। म एनके नेपाल ट्रेड एन्ड सप्लायर्सबाट यहाँ आज सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को जिल भन्ने ठाउँमा चाहिँ हाम्रै एनके प्युरिफायरको कस्टमर ग्राहक हुनुहुँदो रहेछ। उहाँकोमा चाहिँ अस्तिको यो प्रकोपले चाहिँ यो यसरी क्षति पुर्याएको हुँदाखेरि आज यो यसो अवलोकन पनि गर्दै र उहाँहरूलाई हामीले सकेको सहयोग स्वरूप केही आर्थिकहरू चाहिँ उहाँहरूलाई हामी हस्तान्तरण गर्ने अथवा मलमपट्टि गर्ने किसिमले चाहिँ अब हामी यहाँनिर अहिले उपस्थित भएका छौँ र अब केही समयमा हामी केही रकमहरू सहयोग स्वरूप उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। यति नै भन्न चाहन्छु।
हजुर,
हस्।
त्यही है।
होइन, यहाँ पनि त गोठ थियो नि त, यहाँ गोठ पनि
टेकबिर राईको घर चाहिँ ए यहाँ पनि गोठ थियो अर्को है।
गोठ थियो, गोठ पनि उड्यो,
एउटा बाछीलाई कुचायो यहाँ पहिरोले।
ए मर्नु त मरेन नि त्यो बाछे।
वस्तु मरेन त, घाइते भयो।
ए है, ल एउटा बाछी पनि थिएछ यहाँ त, गोठ पनि थिएछ नि त साथी।
घाइते भयो। गोठ थियो नि,
यो जुन यो किचन छ, यो किचनसँग जोडिएको चाहिँ एउटा गोठ पनि थिएछ, यो गोठ पनि तल पुऱ्याइदियो।
गोठ पनि थियो। गोठ सबै ढुट्टो, बाछी चाहिँ बाँच्यो।
ए है, ए अवलोकन गर्दैछौँ है त। ल ल, यो ठाउँमा चाहिँ ठ्याक्कै किचन थिएछ होइन, यो किचन चाहिँ एकदम तल पुऱ्याइदिएको छ। ल हेर्नुहोस् है, कहाँ तल,
बाइकले चाहिँ म चाहिँ
रोकेछ हौ।
यहाँबाट उछिटेको यहाँ पुगिरहेको थिएँ, एकैचोटि तल गएछु।
यही घर हो। यो घरदेखि उता चाहिँ जोडिएको किचन थियो अनि त्यो किचनलाई चाहिँ एकदमै माथिबाट आएर पहिरोले तल पुऱ्याइदिएको छ साथीहरूलाई। बाटोमा आइसकेका छौँ होइन। ल यो चाहिँ जुन बाटो देखिएको छ होइन त, यो बाटो हो, यो माथि घरदेखि माथिको बाटो भयो होइन।
हो बाटो
अनि यहाँ यही त हो पहिरो जहाँ गएको भनेको त होइन, यत्रो यही डिल त हो।
यही त हो, यो
यही डिलबाट तर आउनु चाहिँ निकै मजाको ठुलो लुम्सो एकासाथ आएछ नि त होइन त्यो वारपार।
ठुलो एलुम्सो आएको,
तर यो देख्दाखेरि चाहिँ तपाईँहरूको पनि उहाँहरूको पनि बाँच्ने दिन होला सायद होइन, किनभने त्यो घर पनि एकदम चाहिँ एट्याकमा परेको देखिन्छ होइन।
अलिकति बाँच्ने दिन।
अनि यो घर पनि एकदमै, तपाईँ कहाँनिर हुनुहुन्थ्यो अरे? यहीँ हुनुहुन्थ्यो?
म यहाँ आइपुगेको
यहाँनिर चाहिँ तपाईँ उयो गर्दै हुनुहुन्थ्यो?
यो भेललाई नियन्त्रण गर्न सकिनँ,
ए भनेको यो माथिको चाहिँ भेल आयो भनेर तपाईँ यहाँ गर्दै हुनुहुन्थ्यो।
यस्तो यस्तो गरिरहेको थिएँ कि अनि के यता नियन्त्रण गर्न सकिन्छ होला भने म यहाँबाट उठ्छु न तल।
ल हजुर, अनि तपाईँ कतातिर उछिटिनु भयो? ए तल, यता तल जानुभयो।
उहाँ तल झरेछ,
ओहो, ल हेर्नुहोस् है साथी हो, उहाँ चाहिँ भल काट्दै हुनुहुन्थ्यो तर उछिटिएर यहाँ तल
काठमा निस्किँदै मात्र
है। यो हेर्नुहोस् न यहाँ कस्तो चाहिँ एकदमै अप्ठ्यारो हो क्या, यो घरसँग जोडिएको जुन किचन हो त्योसँग चाहिँ उडाएको होइन। अनि उहाँको चाहिँ श्रीमती अहिले खुट्टा भाँचिएर भित्र हुनुहुन्छ अनि उहाँ पनि अब घाइते।
कति गाह्रो भयो, भित्र हुनुहुन्छ।
तपाईँलाई चाहिँ के के चोट लागेको थियो अनि रगत पछि भएको थियो अरे नि त?
मेरो यहाँ त्यो एरिया थियो नि,
ए अहिले पनि ए काटेको रहेछ नि त होइन कि त?
अनि यो खुट्टा माछामा जस्तो अनि यहाँ कम्मरमा त्यो के आएर लाग्यो
ए कि त तपाईँ उछिटिनु भयो। यो यहाँनिरबाट पहिरो आउँछ भन्ने केही सँगै थिएन,
थिएन थिएन, एक्कासी आउने
तर यसो हेर्दा चाहिँ साथी हो तपाईँहरू धन्न बाँच्नुभएछ भगवान् अब होइन।
बाँच्ने दिनै
त्यसले अब तपाईँको लेखान त राम्रै थियो होला। यसो हेर्दाखेरि यो घर कुनै पनि रहन्थेन, यो दृश्य देख्दाखेरि त्यस्तो देखिन्छ साथीहरू।
यो भेल बच्ने दिनमा यस्तो म नगएको भए जाने थिएँ, तर अब सिधा।
ल ल हेर्नुहोस् त, हामी अब सबैजना हामी आएका छौँ। त्यत्रो ठुलो डिल पनि देखिँदैन, तर जानु चाहिँ अब वारपार गएको छ होइन। यो डिलले एकदम अनि अत्याधिक मात्रामा चाहिँ यो यहाँनिरको घरलाई चाहिँ एकदम क्षति पुऱ्याएको छ साथीहरू। ल ल हेर्नुहोस् त, ए यो जस्तो यो घर सिधा माथि आउनुहोस् ल, ल हेर्नुहोस् पहिरो सिधा छ, धन्न यति मात्रै रहेकोले गर्दाखेरि मात्रै हो। ए ल है, ल नमस्ते हजुर, नमस्ते।
नमस्कार।
अनि तपाईँ चाहिँ त्यहाँ कसरी निस्किनु भएको थियो? त्यो के अरे पहिरो आएर निस्किनु भएको कि पहिरो नआई निस्किनु भएको थियो?
त्यो पहिरो झरेको थिएन, त्यो डिसको छाता चाहिँ तल अलिकति त्यहाँ डिलमा अडेको थियो, त्यो डिल लडेछ र किचनको बारमा हानेपछि थाहा भएर निस्केको।
ए अनि तपाईँलाई चाहिँ के ल्याएर लाग्यो?
यो ढुङ्गाले
भनेको कि केले लाग्यो थाहै
उछिटिनु भयो तपाईँ?
होइन, यसरी छ्याट्टै त्यो भल कटाउनुलाई त्यो धोक्री चाहिँ यसो टिप्नु खोज्दाखेरि ड्याम्मै पेलेर लगेको।
भएन।
ए अनि बेहोस हुनुभयो।
हजुर
ए है ल अब हेर्नुहोस् त, ल साथीहरू ल हेर्नुहोस् त, उहाँ यसरी घाइते भएर चाहिँ यहाँ खुट्टा एकदमै ड्यामेज भएको देखिन्छ। अहिले चाहिँ उहाँ एकदम उपचार तपाईँ आफ्नै खर्चले गर्दै हुनुहुन्छ के छ?
त आफ्नै खर्चले।
हजुर आफ्नै।
आफ्नै खर्च गर्दै हुनुहुन्छ नि। ल हेर्नुहोस् त साथीहरू, यी अहिले बैशाखीमा छ होइन, बाहिर पनि निस्किन सक्नुहुन्न। अनि अहिले चाहिँ हामी सबैजना आएको छौँ होइन, यी हाम्रो एनके प्युरिफायरका कर्मचारी अङ्कलहरू सबैजना आएको छौँ। अहिले चाहिँ यहाँ हामी सबैजना यहाँ चाहिँ निरीक्षण गर्न आएको छौँ। ल साथीहरू, राहत कार्यक्रमको लागि चाहिँ एनके प्युरिफायरबाट चाहिँ नगद रु 15,000 चाहिँ अब उहाँलाई हस्तान्तरण गर्दछौँ। ल ल हस् त है, ल thank you. अब तपाईँलाई राहतमा यति लिएर आएको छौँ होइन।
धन्यवाद।
होइन, यो पनि ठुलो कुरो अझ।
ल अब अरू पनि अब यो भिडियो हेरेर होइन सबैले सहयोग गर्नुहुन्छ होला। बिरामी अब यस्तो छ होइन, यो बिरामीहरूलाई हेरेर र तपाईँहरूको यो क्षति हेरेर सबैजनाले चाहिँ सहयोग गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
अब यो हामी NK Nepal trade and suppliers company भनेको अब प्राइभेट कम्पनी हो। अब यसले चाहिँ अब शुद्ध पानीको बाहर उपहार उपहार कार्यक्रम अन्तर्गत चाहिँ प्युरिफायर मेसिन चाहिँ अब कस्टमरलाई एउटा किस्ता सिस्टममा दिइरहेको अवस्था छ। त्यसमा चाहिँ अब उहाँ हाम्रो सर पनि अब कस्टमर हुनुभएको नाताले अब यो घरमा यस्तो घटना घटेर चाहिँ अब हामी यहाँ आइपुगेको छौँ। मैले बुझेअनुसार चाहिँ अब यहाँ उहाँको अब आर्थिक स्थिति पनि कमजोरी, आय स्रोत नभएको होइन, त्यो माथि तपाईँको अहिले चाहिँ अब उहाँहरू पनि अब एउटा कृषक, यस्तो अवस्थामा चाहिँ अब अन्य ठाउँबाट पनि सहयोगहरू, आर्थिक सहयोगहरू नआएको नभएको हुँदाखेरि हुन त अब उहाँलाई त्यत्रो ठुलो सहयोग त चाहिएको होइन, तर के चाहिँ हो भने कमसेकम उहाँहरूलाई उपचार गर्नको लागि सम्म चाहिँ तपाईँको अब यसो सहयोगहरू जुटिदिए उहाँहरू पनि अब आभारी हुने थियौँ भन्ने खालको उहाँहरूको कुरा आयो होइन। त्यसो हुँदाखेरि अब मलाई लाग्छ अब जो कोही पनि सहयोग गर्नुहुने इच्छुक महानुभावहरूले होइन, उहाँलाई उहाँकोमा आइपुग्ने किसिमले चाहिँ कुन माध्यमबाट हुन्छ, अब यो भ्लगको माध्यमबाट हुन्छ अथवा के माध्यमबाट हुन्छ होइन, सहयोग गर्नु इच्छुक महानुभावहरूले यतिखेर यो विपदको बेलामा चाहिँ उहाँहरूलाई पनि एक खालको सहयोग गरिदिनु भयो, उहाँहरू पनि आभारी हुने थियौँ। र अब यही नै जानकारी गराउन चाहन्छु है।
हाम्रो यो अब प्रकोपले चाहिँ हाम्रो भाइ बुहारीलाई धेरै नै क्षति चाहिँ पुर्याएको हो।
हजुर
र पनि एनके प्युरिफायर कम्पनीले सामान्य यसो मलमपट्टि लगाउने मात्रै राहत हामीले वितरण गर्न आएको हो हामी।
नेपाल प्युरिफायरले गरेको यो उहाँलाई साधारण मलमपट्टिको यो राहतले कार्यक्रम तपाईँहरूले ल्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तर्फबाट
मलाई पनि अब यो होइन, अब सरकारबाट कुनै सहयोग पनि अहिलेसम्म मिलेको पनि छैन होइन।
हजुर
अब तपाईँहरू जस्तो यहाँ यति सहयोग गर्नु नै मेरो लागि ठुलो कुरो हो होइन। अहिलेसम्म केही छैन, तपाईँहरूलाई धन्यवाद होइन।
हस् है, हामीले सानो सहयोग लिएर आयौँ होइन। अब यस्तै सहयोगहरू फेरि पनि आएछ भने तपाईँमा फेरि म जोडिन्छु। ल अहिले चाहिँ तपाईँलाई यति नै। ल ल हस् त है, ल मजाले अब यहाँ बिरामीको ख्याल गर्नु होला ल त है। ल हस् त है, तपाईँहरूलाई पनि म बिदा हुन चाहन्छु।
जानु ल।
अङ्कल हजुर नमस्ते। ल ल ल तपाईँको पनि अब क्षति भएको रहेछ, तपाईँको पनि हामी हेरिरहेको छौँ होइन, अरूले पनि हेर्नुहुन्छ।
नमस्ते। सबै क्षति छ अलिकति। ठिकै छ, ठिकै छ।
अनि यो भिडियो मार्फत हामी फेरि जोड्यौँ भने फेरि आउनेछौँ। ल ल हुन्छ, ल बिर्सिँदैनौँ।
फेरि आउनु होला, नबिर्सिनु चाहिँ होला, बास भइहाल्छ।
ल ल ल हजुर, ल ल तपाईँको अब बिस्तारै के अरे मजाले धेरै घाउ रहेछ होइन, यो बिस्तारै जाति पार्नु होला। ल के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुर, तपाईँहरू सबैजना धन्यवाद।
आयौँ। ल हस् त है, ल ओके बाई। ल हस् त, अहिले हामी बिदा हुन चाहन्छौँ। ल हस् त, नमस्ते, ल बाई, ल हस्।
सबैजनालाई नमस्कार छ है सबैलाई।